नमस्कार साथीहरू, एकदमै नजिकै गरेको संगठित संस्थाको प्री टेस्टको सेट 26 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ है। र यो 23 गते भदौको 23 गते भएको यो जेनजी आन्दोलनमा ज्यान गुमाएका सम्पूर्ण विद्यार्थी लगायत युवाहरूमा चाहिँ म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु हैन। एकदमै नराम्रो घटना भएको छ र सामाजिक सञ्जालहरू पनि अब प्रतिबन्ध चाहिँ खुला गरेको छ सरकारले। अब चाहिँ सायद कहिल्यै पनि यो सामाजिक सञ्जाललाई बन्द गर्ने हिम्मत चाहिँ कुनै पनि सरकारले गर्ने छैन र नगरोस् पनि। साथै यो भ्रष्टाचार विरुद्धको यो जनआन्दोलन हैन, यो युवाले सुरु गरेको युवा आन्दोलन पक्कै पनि सफल हुनेछ है साथीहरू। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, सान्तोरिनी र माइक्रोनस टापु कहाँ पर्दछन् भनेको छ। रुस, ग्रिस, भारत वा जापान भनेर अप्सनहरू दिएको छ। यसको राइट एन्सर के हुन्छ त भन्दा तपाईले गेस गर्नुहोला, कमेन्ट गर्नुहोला, प्र्याक्टिस गर्नुहोला है। सबै सेटहरू तपाईले प्र्याक्टिस गर्नुभयो भने तपाईलाई पास हुन कुनै पनि समस्या हुँदैन। यति धेरै क्वेसनहरू हुन्छ, एउटै सेटमा 50वटा क्वेसन हुन्छ हैन। यसको राइट एन्सर के हो त? अप्सन बी ग्रिस चाहिँ राइट एन्सरको रूपमा रहेको छ। नेपाल संसारकै सबैभन्दा सुन्दर र विविधताको देश भन्नमा म कहिल्यै हिचकिचाउँदिन, यो भनाइ कसको हो भनेको छ। अब्राहम लिङ्कन, जर्ज प्रथम, निकोलस हेगन, टोनी हेगन भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर के हुन्छ त? अप्सन कुन होला साथीहरू, गेस गर्नुहोस् त। अप्सन डी है त, टोनी हेगन चाहिँ यसको राइट एन्सर रहेको छ। नेपालभन्दा भारतको क्षेत्रफल कति गुणा बढी रहेको छ भनेको छ, कति गुणा धेरै छ त भनेको छ है। 65 गुणा, 24 गुणा, 22 गुणा वा 20 गुणा भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ त भन्दा अप्सन सी 22 गुणा है त। त्रिरत्न सौन्दर्य गाथा कसले रचना गरेका हुन् भनेको छ। भानुभक्त आचार्य, महावीर पुन, सुन्दरानन्द वाडा वा सुन्दरमणि दीक्षित भनेर अप्सनहरू दिएको छ र यसको राइट एन्सर हुन्छ अप्सन सी है, सुन्दरानन्द वाडा। नेक्स्टमा जान्छौँ, निम्न कथनहरू मध्ये कुन ठिक हुन् भनेको छ। बहुमूल्य जडीबुटी यार्सा गुम्बा नेपालको सबै ठाउँमा पाइन्छ। यार्सा गुम्बाको वैज्ञानिक नाम कार्डिसेप्स सिनेसिस हो भनेको छ। त्यसै गरेर आजकल यार्सा गुम्बालाई नेपालको जिउँदो सुन भनिन्छ भनेर भनेको छ है। बहुमूल्य जडीबुटी यार्सा गुम्बा नेपालको हिमाली भेगतिर मात्रै पाइन्छ है साथीहरू, त्यो हुनाले यो चाहिँ मिल्दैन। र यसको राइट एन्सर के हुन्छ? बाँकी दुईवटा सही भएको हुनाले 2 र 3 ठिक हुन्छ, जुन अप्सन सीमा रहेको छ। वाटर फ्रेम नामक मेसिनको आविष्कार कसले गरेका हुन्? Richard Arkwright, James Watt, John Kay, James Hargreaves भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू क्वेसन नम्बर 6 को भनेर भन्दा अप्सन ए है, रिचर्ड आर्कराइट। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेर हामीलाई अप्सनहरू दिएको छ है। चारकुने मुद्रा भनेको छ हैन, पण र पुराण मुद्रा, सुनको असर्फी, चाँदीको मुद्रा यीहरू दिएको छ र यिनीहरू निष्कासन गर्ने वा प्रचलनमा ल्याउने व्यक्ति को हुन् त? नरेन्द्र देव, त्यसै गरेर रणबहादुर शाह, प्रताप मल्ल, महेन्द्र मल्ल भन्दै अप्सनहरू दिएको छ। राइट एन्सर के होला भनेर तपाईले गेस गर्नुहोस् है त। अब सुनको असर्फी कसले ल्याएका हुन् त साथीहरू, गेस गर्नुहोस् त। क्वेसन नम्बर 7 को राइट एन्सर के हुन्छ त? चारकुने मुद्रा महेन्द्र मल्ल हैन, पण र प्राण मुद्रा नरेन्द्र देव, सुनको असर्फी कसले त? रणबहादुर र चाँदीको मुद्रा प्रताप मल्ल है त। हो र होइन है, हल्का टाइपिङ मिस्टेक रहेछ है यो क्वेसनमा। यो क्वेसनमा हल्का टाइपिङ मिस्टेक भएको जस्तो देखियो है त। म यसलाई सुधार गरेर राखिदिन्छु है साथीहरू ग्रुपमा, तपाईँ त्यसको ग्रुपमा हेर्नु होला है त। ओके, नेक्स्टमा जाउँ है। क्वेसन नम्बर 8 मा रहेको छ, पृथ्वीनारायण शाहको पालामा गोर्खा राज्यको विस्तार कहाँसम्म भएको थियो भनेको छ।
पूर्वमा मेचीदेखि पश्चिममा मर्स्याङ्दीसम्म, पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म वा पूर्वमा गण्डकीदेखि पश्चिममा कर्णालीसम्म वा पूर्वमा मेचीदेखि पश्चिममा टिस्टासम्म भनेर भनेको छ क्वेसन नम्बर 8 मा। यसको राइट एन्सर हुन्छ अप्सन ए, पूर्वमा मेचीदेखि पश्चिममा मर्स्याङ्दीसम्म। जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। व्यवस्थापिका संसद है, राष्ट्रिय पञ्चायत, राष्ट्रिय सभा, महासभा भनेर भनेको छ है। अब जोडा मिलाउनु पर्नेछ हैन। कुन संविधानले कुनको व्यवस्था गरेको थियो अथवा यिनको विशेषता के हुन्छ भनेर भनेको छ है। यसको राइट एन्सर के होला त? व्यवस्थापिका संसद नेपालको अन्तरिम संविधान 2063 हैन। त्यसै गरेर राष्ट्रिय पञ्चायत नेपालको संविधान 2019 हैन। राष्ट्रिय सभा चाहिँ तपाईँको नेपालको अन्तरिम संविधान 2047 र महासभा नेपाल अधिराज्यको संविधान 2015 है त। नेक्स्टमा हेर्छौँ, तलका मध्ये सुविधा वञ्चित समूहमा नपर्ने जाति कुन हो? गुरुङ, सन्त्याल, ब्यासी, पहरी भनेको छ। यसको राइट एन्सर के हुन्छ त? अप्सन डी है त, पहरी। चालु आर्थिक वर्षमा कुल ग्रास्त उत्पादनमा सरकारी क्षेत्रको अनुदान कति प्रतिशत रहेको छ भनेको छ। 8.25%, 7.25%, 7.44%, 6.6% भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, 7.25% है त। नेपालमा विक्रम सम्वत 2016 मा स्थापित पहिलो टी स्टेट कुन हो? Koshi tea estate, Ilam tea estate, Jhapa tea estate, Budhakar tea estate भनेको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू भन्दा option D, Budhakar tea estate. नेक्स्टमा जान्छौँ, क्वेसन नम्बर 13 मा रहेको छ, नेपाल पर्यटन बोर्डले सन् 2002 देखि 3 लाई कुन वर्षको रूपमा मनायो भनेको छ। यो 2-3 लाई चाहिँ है आर्थिक वर्षको रूपमा हेर्दा नेपाल भ्रमण वर्ष, नेपाल पर्यटन वर्ष, गन्तव्य नेपाल वर्ष वा कुनै पनि होइन भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, गन्तव्य नेपाल वर्ष। रक्सौलदेखि हेटौडा भैँसे हैन सिमभन्ज्याङ हुँदै काठमाडौँ जोड्ने राजमार्ग कुन हो? त्रिभुवन राजपथ, सिद्धार्थ राजमार्ग, अरनिको राजमार्ग, पृथ्वीनारायण राजमार्ग भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? क्वेसन नम्बर 14 को गेस गर्नुहोस् त। त्रिभुवन राजपथ है त, अप्सन ए। राजर्षि जनक विश्वविद्यालय सम्बन्धी विधेयक व्यवस्थापिका संसदबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2074 असोज 26, विक्रम सम्वत 2078 पौष 7, विक्रम सम्वत 2075 माघ 8 वा विक्रम सम्वत 2077 कार्तिक 27 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, विक्रम सम्वत 2078 पौष 7 गते। नेक्स्टमा हेर्दा नेपालमा हालसम्म कतिवटा संविधान घोषणा भएका छन्? 5वटा, 6वटा, 7वटा वा 12वटा भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन सी, 7वटा। नेपालको वर्तमान संविधानको भाग कतिमा राज्यका निर्देश, सिद्धान्त, नीति तथा दायित्वको व्यवस्था गरिएको छ भनेर भनेको छ। भाग 2, भाग 4, भाग 6, भाग 8 भनेर भनेको छ। यसको राइट एन्सर हो अप्सन बी, भाग 4। 18मा हेर्छौँ, निम्न कथन अध्ययन गरी सही विकल्प रोज्नुहोस् भनेको छ। विश्वको सबैभन्दा ठुलो देश र सानो देश दुवै युरोपमा पर्छन्। रोटीको बास्केट भनी चिनिने युरोपेली राष्ट्र युक्रेन हो। सान्तोरिनी र माइक्रोन टापु ग्रिसमा पर्छन्। समुद्रको रानी भनेर बेलायतलाई चिनिन्छ भनेर भनेको छ। यसको राइट एन्सर के हुन्छ? दिएका सबै भनाइहरू करेक्ट नै देखिन्छ। So option D right answer हुने देखिन्छ है त। सबैभन्दा बढी टापु भएको महासागर कुन हो? प्रशान्त महासागर, हिन्द महासागर, आन्ध्र महासागर, कुमेरु महासागर भनेर भनेको छ। क्वेसन नम्बर 19मा सबैभन्दा बढी टापु भएको महासागर चाहिँ प्रशान्त महासागर हो, जुन अप्सन एमा रहेको छ। संसारको सबैभन्दा ठुलो सक्रिय ज्वालामुखी मौना लोआ कुन देशमा पर्छ? स्पेन, अस्ट्रेलिया, इन्डोनेसिया, अमेरिका भनेको छ हैन। यो सोधेको प्रश्न पनि यो लोकसेवाले धेरैचोटि। मौना लोआ कहाँ पर्छ त साथीहरू भन्दा अमेरिकामा पर्छ है, युएसएमा।
युनाइटेड स्टेट्स अफ अमेरिकामा पर्छ। नेपालको संविधान 2019 कहिलेबाट लागू भएको हो? विक्रमसम्म 2020 वैशाख 1, विक्रमसम्म 2019 वैशाख 1, विक्रमसम्म 2019 असोज 1 वा विक्रमसम्म 2019 पौष 1 भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी, विक्रमसम्म 2019 पौष 1 गते। हाल नेपालमा जम्मा कतिवटा प्रदेश सरकार रहेका छन्? 7वटा, 8वटा, 9वटा वा 10वटा भनेको छ। हाल नेपालमा जम्मा कतिवटा प्रदेश सरकार रहेका छन् त साथीहरू? प्रदेश सरकार त 7वटा रहेका छन्, जुन अप्सन एमा रहेको छ। नेपालमा हाल मताधिकार प्रयोग गर्न कति वर्ष उमेर पुगेको हुनुपर्छ? 16 वर्ष, 17 वर्ष, 18 वर्ष वा 20 वर्ष भनेको छ। नेपालमा मताधिकार अर्थात् भोट हाल्नको लागि चाहिँ तपाईँ 18 वर्ष पुग्नुपर्छ हैन, अप्सन डी। म्याग्नाकार्टामा जम्मा कतिवटा धाराहरू रहेका छन्? 63वटा, 108वटा, 29वटा वा 208वटा भनेर अप्सनहरू दिएको रहेछ र यसको राइट एन्सर हुन्छ कतिवटा रहेका छन् त? 63वटा। नेक्स्टमा जान्छौँ हामी। अमेरिकामा बेलायतबाट स्वतन्त्र हुनु पहिले कतिवटा राज्य रहेका थिए भनेको छ। 50वटा, 33वटा, 23वटा, 13वटा। अहिले चाहिँ अमेरिकामा कतिवटा राज्य रहेका छन् त? 50वटा राज्य रहेका छन्। जस्तो भारतका 29वटा राज्य जस्तै हैन, बिहार सिहार छन् नि, उत्तराखण्ड राज्य, त्यस्तै अमेरिकामा पनि अहिले 50वटा छन् हैन। मिचिगन, न्युयोर्क, वासिङटन डिसी यिनीहरू, क्यालिफोर्निया। त्यस्तै त्यति बेला चाहिँ स्वतन्त्र हुनु पहिला उपनिवेश त बेलायतको पनि थियो अमेरिकामा, त्यति बेला चाहिँ 13वटा थिए है, अप्सन डी। अङ्ग्रेजहरूले सर्वप्रथम भारतको बङ्गालमा आफ्नो शासन कहिले कायम गरेका थिए? सन् 1657, सन् 1757 वा 1857 वा सन् 1557 भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, सन् 1757। नेपालमा चारुमती एक्लैले बनाएको सहर कुन हो भनेको छ। काठमाडौँ, भक्तपुर, ललितपुर वा चाबिल भनेको छ। ल, नेपालमा चारुमती एक्लैले बनाएको राज्य कुन होला त? चाबिल नै होला हैन, भन्दा पनि हो नै है त कन्फर्म। पण र पुराण मुद्रा चल्तीमा ल्याउने राजा नरेन्द्र देव हुने भने जसमा एक पुराण बराबर कति पण हुन्थ्यो भनेको छ। 19 पण, 16 पण, 13 पण वा 9 पण भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी, 16 पण हुन्थ्यो। द्वापर युगमा नेपाललाई के भनिन्थ्यो? सत्यवती, मुक्ति सोपान, तपोवन, नेपाल। यसको राइट एन्सर हुन्छ द्वापर युगमा अप्सन बी, मुक्ति सोपान। महिषपाल वंशको राजधानी कहाँ थियो? गोदावरी, गाईघाट, चितलाङ वा माता तीर्थ भनेको छ। महिषपाल वंशको राजधानी माता तीर्थमा थियो, जुन अप्सन डीमा रहेको छ। सन् 2025 अप्रिल 22मा मनाइएको विश्व पृथ्वी दिवसको नारा के रहेको थियो? Our planet our power, our power our planet, save the planet, save our planet भनेको छ। यसको राइट एन्सर हुन्छ 30को अप्सन बी है त, our power our planet. कार्यालयका स्रोत साधन अन्तर्गत दिएका मध्ये कुन पर्दैन? मानवीय स्रोत, भौतिक स्रोत, निर्देशित स्रोत वा वित्तीय स्रोत भनेको छ। कार्यालयका साधन स्रोत अन्तर्गत निर्देशित स्रोत चाहिँ पर्दैन, जुन अप्सन सीमा देखिन्छ है। 32मा जाउँ। एक व्यक्तिको ज्ञान, सिप, धारणा, बुझाइ, विचार, जानकारी आदि अर्को व्यक्ति वा संस्था समक्ष आदान प्रदान गर्ने प्रक्रियालाई के भनिन्छ भनेर भनेको छ। यसको राइट एन्सर त नर्मल्ली थाहा भइहाल्छ हैन, अप्सन डी, सञ्चार। कुनै कार्यालयमा प्राप्त चिठीपत्र, निवेदन, आवेदन, फाइल लगायतका डकुमेन्टहरूको विद्युतीय वा गैर विद्युतीय प्रारम्भिक अभिलेख गरी त्यसलाई कार्य प्रक्रियामा ल्याउनु तथा सोको आधार सिर्जना गर्नु नै दर्ता हो वा चलानी हो वा पत्र व्यवहार हो हैन वा दर्ता किताब हो भनेको छ। यसको राइट एन्सर के हुन्छ त? प्रारम्भिक कार्य त दर्ता हो हैन, अप्सन ए राइट एन्सर हुने भइहाल्यो। सार्वजनिक सेवा प्रवाहको विशेषता दिएका मध्ये कुन होइन? सामाजिक न्यायमा आधारित निरन्तर प्रक्रिया, कानुनी प्रक्रिया, अपारदर्शिता भनेको छ। सार्वजनिक सेवा प्रवाहको विशेषता चाहिँ अप्सन डी अपारदर्शिता होइन, अरू सबै हो। कर्मचारीलाई व्यक्तिगत वा सामूहिक रूपमा सङ्गठनले आवश्यक चाहिनेका विधि र व्यवहारको गर्न प्रेरित गर्ने बाध्यकारी शक्तिलाई के भनिन्छ? सुशासन, अनुशासन, विद्युतीय शासन वा मानवता भनेको छ। 35 को राइट एन्सर हुन्छ अप्सन बी है, अनुशासन। If x square minus 5x plus 6 is equal to 0, what are the roots of the equation भनेर भनेको छ। ल, इक्वेसनका रुट्सहरू के के हुन् साथीहरू, तपाईँले पत्ता लगाउनु पर्यो है त। यसका रुट्सहरू के के हुन सक्छन्? Can you guess it? यसमा दुईवटा कुराहरू दिएको छ हैन। अब यो एक्सको ठाउँमा कुन राख्दा चाहिँ तपाईँको 0 आउन सक्छ भनेर हेर्ने हो त यसमा? होइन है, त्यसरी हुँदैन। यसका रुटहरू एउटा x minus 2 र अर्को x minus 3 हुने देखिन्छ। यसको मतलब x बराबर 2 र x बराबर 3 हुन्छ है। 2 र 3 हुन्छ। तपाईँले यसलाई यसरी पनि लेख्न मिल्छ भन्न खोजेको, जस्तो x minus 2 अनि x minus 3 हुन्छ। यसलाई तपाईँले क्यालकुलेट गर्नुभयो भने बन्ने भनेको यही नै हो है। तपाईँले यहाँ गुणान गरेर हेर्न सक्नुहुन्छ। यो त आफैले गेस गर्ने हो, यहाँ अप्सनबाट हेर्ने हो। जस्तो x into x गर्नुहोस्, x square आयो कि आएन? आयो। x into minus 3 गर्दा कति भयो? माइनस 3x भयो। त्यसपछि फेरि माइनस 2x minus x गर्दा माइनस 3 ए माइनस 2x भयो हो। त्यसपछि माइनस 2x minus 3 गर्दा प्लस 6 भयो, के भएन? भयो हैन। अनि x square minus 3x minus 2x minus 5x plus 6 0 लेख्न मिल्यो होइन त? यही नै आउँछ नि। सो हाम्रो इक्वेसन कस्तो भयो त भन्दा इक्वेसन चाहिँ यो टाइपको हुने भयो। यो टाइपलाई चाहिँ तपाईँले एक्स भन्दा उता बराबर भन्दा उता जाँदा माइनस प्लस भएर 2 र 3 भयो, जुन 2 र 3 यहाँ छ है अप्सन एमा। Okay, a cylinder has a radius है of 7 cm and height of 10 cm. What is its volume भनेको छ है। एउटा सिलिन्डरको चाहिँ आर कति छ? रेडियस आर भनेको 7 छ हो। त्यसपछि यसको हाइट कति रहेको छ? 10 cm रहेको छ। भनेपछि यसको भोल्युम कति होला भनेर हामीलाई सोधेको छ। अब यसको यो सिलिन्डरको रेडियस दिएको छ, हाइट दिएको छ, सबै कुराहरू दिएको छ। हामीलाई भोल्युम निकाल्नु छ भने भोल्युमको सूत्र के हुन्छ त साथीहरू भन्दा पाई आर स्क्वायर त भइहाल्यो, त्यसमा एच हुन्छ होइन त। राखौँ है त, सूत्रमा राखेर हेरौँ के आउँछ एन्सर। Just guess it. पाई आरको मान कति हुन्छ? 22 बाई 7 हुन्छ। आरको स्क्वायर भनेको छ, आरको स्क्वायर 7को स्क्वायर भनौँ इन्टु 10 भनेको छ। अब यो भन्नुको यो 7ले स्क्वायर काटो, 7 इन्टु 7 हो नि त, एउटा 7 त कट्यो नि त हैन, बुझिहाल्नुहुन्छ। अब बाँकी रहेको 22 इन्टु 7 इन्टु 10 यही भयो। 7 दुना 14 0, लास्ट 40 भएको हाम्रो राइट एन्सर हुँदो रहेछ हैन। तपाईँको 22 इन्टु 7 इन्टु 10 गर्नुभयो भने अर्थात् 22 इन्टु 70 गर्नुभयो भने 1540 आउने रहेछ है त। सिएम स्क्वायर सिएम क्युब भयो, भोल्युम भनेको छ नि त यसमा क्युब भन्ने भयो, एरिया भनेको स्क्वायरमा आउँछ के अरे है त साथीहरू। नेक्स्टमा हेर्छौँ, if the difference between a number and its reciprocal is 3, what is the number भनेर हामीलाई दिएको छ। यसको राइट एन्सर के हुन्छ साथीहरू तपाईँले कमेन्ट गर्नुहोस् है, एउटा होमवर्कमा दिएँ। अब रेसिप्रोकल भनेको चाहिँ त्यही नम्बर, यदि त्यो नम्बर 2 हो भने हैन त्यसको रेसिप्रोकल भनेको 2 1/2 हुन्छ। जस्तो यदि तपाईँले एक्स मान्नुभयो भने त्यो नम्बर एक्स हैन एक्स माइनस 1/x गर्नु होला। मै ग्रुपमा बुझिएन भने कमेन्ट गर्नु मिल्छ त्यहाँ है, डिस्कस गर्नु मिल्छ। If the difference between a number and is a भइसक्यो। If 3 x and 27 are in proportion Then x is equal to what भनेर हामीलाई सोधेको छ है। अब यसमा if 3x and 27 are in ratio proportion भनेको छ, एउटा 3x and 27 छ भनेपछि एउटै रेसियोमा बढेका छन् भनेपछि यो 3 छ, 3 पछि 6 भयो, योमा अप्सन ए को 6 भयो भने एक्सको मान हामीलाई फाइन्ड आउट गर्नु छ। यसमा कति हुनु पर्यो त? 3 दुना 6 दुना 12 हुनु पर्थ्यो, तर यहाँ त 27 छ भनेपछि यो मिल्यो त? प्रपोर्सनमा छ नि त छैन। अब बी चेक गरौँ। बी चेक गर्दा हाम्रो कति हुन्छ? यहाँ 9 हुन्छ। 3 इन्टु 3 भयो इन्टु 3 भयो भनेपछि एउटै रेसियोमा बढ्यो भनेपछि अप्सन बी राइट एन्सर हुने देखियो है। योमा समस्या छैन। नेक्स्टमा जान्छौँ क्वेसन नम्बर 40मा। एउटा व्यापारीले दुईवटा ल्यापटप बिक्री गर्यो, पहिलोको मूल्य दोस्रोको विक्रय मूल्यसँग बराबर र पहिलोको विक्रय मूल्य दोस्रोको क्रय मूल्यसँग बराबर भए तलका मध्ये कुन चाहिँ कथन ठिक हुन्छ भनेको छ है। अब मान्यौँ एउटा ल्यापटप ए छ, अर्को ल्यापटप बी छ, एउटा ल्यापटप यी दुईवटै ल्यापटप किनिएको छ, दुईवटै ल्यापटप बेचिएको छ है, बेचेको मूल्य दिएको छ, यो सिपी हो। अब पहिलो ल्यापटप मानौ 100 रुपियाँमा किन्यो हो, के भनेको छ? दुईवटा ल्यापटप बिक्री गर्यो अरे पहिलोको क्रय मूल्य हामीले 100 मान्यौँ, दोस्रोको विक्रय मूल्यसँग बराबर, यो दोस्रोको विक्रय मूल्यसँग बराबर भनेको दोस्रोको विक्रय मूल्य पनि 100 रहेछ र पहिलोको विक्रय मूल्य दोस्रोको विक्रय मूल्यसँग बराबर, यो पहिलोको विक्रय मूल्य चाहिँ दोस्रोको विक्रय मूल्यसँग बराबर छ भनेपछि मानौँ यो 110 मा बेच्यो, कतिमा किनेको थियो त यो पनि 110, 100 नै मान्दा पनि हुन्छ, 110 बराबर भनेको छ नि त हैन। दोस्रोमा पहिलोको विक्रय मूल्य भनेको पहिलोको विक्रय मूल्य दोस्रोको क्रय मूल्यसँग बराबर हो भने अब यहाँ तपाईँले गुणान गर्नुहोस् त, यो र यो टोटल कस्ट कति पर्यो र टोटल इन्कम कति भयो हेरौँ है। सिपी कस्ट प्राइस कति भयो त, यो र यो जोड्ने बेलामा तपाईँको 2 1 210 टोटल खर्च पर्यो, एउटालाई 110 मा किन्यो, एउटालाई 100 मा किन्यो, बिक्री गर्दा पनि एउटालाई 110 मा बेच्यो, अर्कालाई 100 मा बेच्यो भनेपछि आम्दानी पनि बराबर भयो भनेपछि के भयो त, उसलाई नाफा घाटा केही पनि भएन है, उसलाई नाफा वा घाटा केही भएन भन्ने अप्सन सी हाम्रो राइट एन्सर हुने देखिन्छ है साथीहरू। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 41 मा, नेपालमा सार्वजनिक संस्थानको समस्या देहायमा उल्लेखित कुन हो भनेको छ। पुँजी अभाव र प्रशासनिक कमजोरी, अत्याधिक लाभ, धेरै स्वतन्त्रता, कुनै समस्या छैन भनेको छ। नेपालमा सार्वजनिक संस्थानको समस्या देहायमा उल्लेखित कुन हो भनेको छ। नेपालमा सार्वजनिक संस्थानको समस्या देहायमा उल्लेखित कुन हो त भन्दा कुन होला साथीहरू? पुँजी अभाव र प्रशासनिक कमजोरी बढी मिल्ने देखिन्छ, अप्सन ए है त। औद्योगिक क्षेत्र अन्तर्गत 10 सार्वजनिक संस्थानको समग्र सञ्चालन आय आर्थिक वर्ष 80-81 मा कति कायम भएको देखिन्छ भनेको छ। 2 अर्ब 72 करोड 41 लाख, 4 अर्ब 72 करोड 41 लाख, 20 अर्ब 73 करोड 39 लाख वा 21 अर्ब 70 करोड 77 लाख भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन बी 4 अर्ब 72 करोड 41 लाख, अप्सन बी। व्यापारिक क्षेत्रका सार्वजनिक संस्थानमा कार्यरत कर्मचारीको सङ्ख्या आर्थिक वर्ष 80-81 मा कति पुगेको देखिन्छ? 1535, 2435 वा 1486 वा 2535 भनेको छ। र यसको राइट एन्सर हुन्छ अप्सन ए 1535। विश्वव्यापीकरणको प्रमुख माध्यम कुन हो? राष्ट्रिय नीतिहरू, अन्तर्राष्ट्रिय व्यापार र लगानी, राज्य नियन्त्रण, सरकारी निकायहरू भनेको छ। र यसको राइट एन्सर हुन्छ अन्तर्राष्ट्रिय व्यापार र लगानी, अप्सन बी। कर्पोरेट प्रशासनको स्टेक होल्डर सिद्धान्तले केमा जोड दिन्छ भनेर भनेको छ हैन। स्टक भनेको है, स्टेक भनेको के भने स्टक स्टेक एउटै हो भने त स्टेक नै हुन्छ क्यारे। ओन्ली सेयर होल्डर रिटर्न्स भनेको छ, profit only, interest of all parties involve or government control भनेको छ। यसको राइट एन्सर हुन्छ के हुन्छ भन्दा इन्ट्रेस्ट अफ अल पार्टिज, जो जो सहभागी हुन्छन् उनी सबैको फाइदा हेर्छ भनेको छ है।
त्यसपछि सार्वजनिक संस्थानमा श्रमिक उत्पादनता मापन गर्न कुन सूचक प्रयोग गरिन्छ? Revenue per employee, total wage paid, number of meeting help भनेको के भन्यो, हेल्ड होइन, अनि स्टाफ टर्नओभर रेट भनेको छ। यसको राइट एन्सर हुन्छ revenue per employee, option A। अब टोटल वेज पेड त हुँदैन होइन, ज्याला कति तिरियो भनेर त्यसको उत्पादकत्व त हुँदैन। खासमा चाहिँ रेभेन्यू पर इम्प्लोइ भनेको छ, त्यही नै हुन्छ है। तिनीहरूको आय, एउटा श्रमिकले संस्थामा कति आम्दानी गर्न सक्यो त भन्ने कुरालाई चाहिँ ख्याल गर्ने भनेको चाहिँ यस्ता क्वेसनहरू निकै महत्त्वपूर्ण छन् है साथीहरू। र तपाईँले एआई अनलाइन एकाडेमीमा हेर्न सक्नुहुन्छ, ONLINE ACA academy, यो सर्च गरेर हेर्नुभयो भने मैले एकदमै महत्त्वपूर्ण क्वेसनहरू सार्वजनिक संस्था सम्बन्धी दुई पार्टमा राखेको छु, हेर्न सक्नुहुन्छ है, त्यहीँबाट सोध्ने क्वेसनहरू। विकासोन्मुख देशमा निजीकरणको समस्या प्राविधिक सहयोग दिने संस्था कुन हो? विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मौद्रिक कोष, संयुक्त राष्ट्र विकास कार्यक्रम वा विश्व बैङ्क भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन डी, विश्व बैङ्क। सार्वजनिक उद्यमको क्षेत्र वर्गीकरण प्रणालीले केमा सहयोग पुर्याउँछ? स्रोत विवरण, राजनीतिक दबाव, सामाजिक सञ्जाल मार्केटिङ, सांस्कृतिक महोत्सव आयोजना भनेको छ र यसको राइट एन्सर हुन्छ स्रोत वितरण, अप्सन ए। बजार शक्तिको दुरुपयोग घटाउन सार्वजनिक उद्यमहरूले के भूमिका खेल्न सक्छन्? By acting as a counterbalance to private monopolies भनेको छ, monopolies, by encouraging monopolistic practices भनेको छ। त्यसै गरेर by ignoring antitrust regulation or by concentrating market control भनेको छ। यसको राइट एन्सर हुन्छ by acting as a counterbalance to private monopolies भनेको छ है, अप्सन ए। उत्तराधिकारी योजना बनाउन कुन मानव संसाधन अभ्यास सहयोगी हुन्छ भनेर भनेको छ। प्रतिभा पहिचान र नेतृत्व विकास, अनियमित पदोन्नति, भविष्य नेतृत्व आवश्यकताहरूको व्यवस्था वा मात्र आरम्भिक तहका कर्मचारीलाई तालिम दिनु भनेको छ। यसको राइट एन्सर हुन्छ अप्सन ए, प्रतिभा पहिचान र नेतृत्व विकास।